नमस्कार, टेकपाना टेक अपडेटमा स्वागत छ। म उस्मा। जेनजी विद्रोहको क्रममा सरकार विरुद्ध माहौल बनाउन 34% नक्कली सामाजिक सञ्जाल एकाउन्ट प्रयोग भएको पाइएको छ। साइबर सुरक्षा तथा सामाजिक सञ्जाल विश्लेषण गर्ने संस्था सियाब्राले सार्वजनिक गरेको प्रतिवेदन अनुसार आन्दोलनसँग सम्बन्धित 34% सामाजिक सञ्जाल एकाउन्ट नक्कली थिए, जसको प्रयोग सङ्गठित रूपमा सरकार विरोधी माहौल फैलाउन गरिएको थियो। संस्थाले Nepal Protest 2025 Online Narratives and Fake Profile Influence शीर्षकमा सार्वजनिक गरेको प्रतिवेदनले अनलाइन बहसले कसरी आन्दोलनलाई आकार दियो र जनमत प्रभावित पार्न नक्कली एकाउन्टको प्रयोग गरियो भन्ने खुलासा गरेको छ। अध्ययनले एक्समा विश्लेषण गरिएका 3685 प्रोफाइल मध्ये 1288 अर्थात् 34% एकाउन्ट नक्कली रहेको निष्कर्ष निकालेको छ। प्रतिवेदन अनुसार संख्यामा थोरै देखिए पनि यी नक्कली एकाउन्टको प्रभाव निकै ठूलो थियो। आन्दोलन सम्बन्धी कुल 14 लाख अन्तर्क्रिया मध्ये 11.5% अर्थात् 1,64,000 भन्दा बढी अन्तर्क्रिया यिनै नक्कली एकाउन्टले सृजना गरेका थिए। त्यस्तै उनीहरूले फैलाएको सामग्रीको सम्भावित पहुँच 32 करोड 60 लाख थियो, जुन कुल सम्भावित पहुँचको 14% हो। साइब्राका अनुसार यी नक्कली एकाउन्टले #GenZprotest, #WakeUpNepal र #EnoughIsEnough जस्ता वास्तविक प्रयोगकर्ताले चलाएका ह्यासट्याग प्रयोग गरी बहसमा प्रवेश गरेका थिए। उनीहरूले सरकार र प्रहरी विरुद्धका दावीलाई व्यापक बनाउने, प्रदर्शनलाई समर्थन गर्ने र मानिसलाई सडकमा आउन उक्साउने काम गरेको प्रतिवेदनमा उल्लेख छ। 8 र 9 सेप्टेम्बरमा प्रदर्शन हिंसात्मक बनेपछि अनलाइन बहसको स्वरूप बदलिएर आक्रोश र हिंसाका विवरणमा केन्द्रित भएको प्रतिवेदनले जनाएको छ। केपी शर्मा ओली र रमेश लेखकलाई पक्राउ गर्न माग गर्दै सामाजिक सञ्जालमा ह्यासट्याग अभियान चलिरहेको छ। जेनजी आन्दोलनलाई दमन गरेको भन्दै जेनजी अगुवा सुदन गुरुङ लगायतले तत्कालीन प्रधानमन्त्री र गृहमन्त्रीलाई पक्राउ गर्न ह्यासट्याग अभियान चलाएका हुन्। सामाजिक सञ्जालमा अहिले तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली र तत्कालीन गृहमन्त्री रमेश लेखकको फोटोसहितको पोस्टर सेयर गरिएको छ। पोस्टरमा #arrest KP Oli, #arrest Ramesh Lekhak र #arrest murderers जस्ता ह्यासट्याग प्रयोग गरिएका छन्। हामी नेपाल नामक संस्थाका संयोजक समेत रहेका गुरुङले यो पोस्ट राखेपछि सामाजिक सञ्जालका अन्य प्रयोगकर्ताले पनि यसलाई व्यापक रूपमा सेयर गरिरहेका छन्। यसअघि 23 र 24 भदौको जेनजी विद्रोहका क्रममा काठमाडौँ महानगरपालिकाका प्रमुख बालेन्द्र शाह बालेनले पनि यस्तै ह्यासट्यागसहित पोस्ट गरेका थिए। आइतबार मात्र सञ्चालनमा आएको प्रधानमन्त्री सुशीला कार्कीको आधिकारिक व्यक्तिगत फेसबुक प्रोफाइल गायब भएको छ। सोमबार बेलुकादेखि उक्त एकाउन्ट एकाएक हराएको हो। सामाजिक सञ्जालमा नक्कली एकाउन्टको बिगबिगी भएपछि प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयले आइतबार एक विज्ञप्ति जारी गरी प्रधानमन्त्रीका आधिकारिक सामाजिक सञ्जालका एकाउन्टबारे जानकारी दिएको थियो। त्यसमा फेसबुक प्रोफाइल, इन्स्टाग्राम एकाउन्ट र एक्स ह्यान्डल समावेश थिए। एक्स र इन्स्टाग्राम एकाउन्ट यथावत रहे पनि आधिकारिक फेसबुक प्रोफाइल गायब भएको हो। अधिकांश व्यावसायिक सञ्चार माध्यमले उक्त आधिकारिक फेसबुक प्रोफाइलको लिङ्क समाचारमा उल्लेख गरेका थिए। अहिले उक्त लिङ्क खोल्दा "This content isn't available right now" भन्ने सूचना देखिन्छ। टेकपानाले गरेको अध्ययनको क्रममा प्रधानमन्त्रीको आधिकारिक फेसबुक प्रोफाइल हाललाई निष्क्रिय वा गायब गरिएको पुष्टि भएको छ। प्रधानमन्त्री कार्कीको नामबाट खोलिएका नक्कली एकाउन्टको बिगबिगी भइरहेको बेला आधिकारिक एकाउन्ट खोलिएको थियो। यसैबीच पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीका मुख्य सल्लाहकार तथा एमालेका नेता विष्णु रिमालले प्रधानमन्त्रीका सामाजिक सञ्जालका आधिकारिक एकाउन्ट आफूसँग नभएको बताएका छन्। प्रधानमन्त्री सुशीला कार्कीका नयाँ आधिकारिक एकाउन्ट सार्वजनिक भएसँगै कतिपयले विष्णु रिमालले पुराना एकाउन्टको युजरनेम र पासवर्ड नदिएको कारण नयाँ एकाउन्ट खोल्नु परेको भन्दै रिमालको आलोचना गरेका छन्। तर यसबारेमा टेकपानासँग कुरा गर्दै रिमालले प्रधानमन्त्रीका आधिकारिक एकाउन्ट प्रधानमन्त्री कार्यालयका कर्मचारीसँगै रहेको बताएका छन्। थप जानकारी टेकपानामा पढ्न सकिन्छ। सरकारले बाढी पहिरोको विपदबाट बच्न र सुरक्षित स्थानमा जान आग्रह गर्दै एकै दिन 50 लाखवटा मेसेज पठाएको छ। जल तथा मौसम विज्ञान विभागले यही असोज 18 गते मात्रै 50 लाख म्यासेज पठाएको जनाएको छ। नेपाल टेलिकम र एनसेलसँगको सहकार्यमा 18 गते 50 लाख मेसेज पठाइएको बाढी पूर्वानुमान शाखाका प्रमुख विनोद पराजुलीले टेकपानालाई जानकारी दिएका छन्। जनधनको क्षति कम गर्न यसले पनि ठूलो भूमिका खेलेको उनको दावी छ। पूर्व तयारी र सूचना प्रवाहमा गरिएका काम निकै प्रभावकारी भएको पनि पराजुलीले दावी गरेका छन्।
आफ्नो फोन नम्बर नदिई पनि वाट्सएपमा जोडिन सक्ने फिचर आउने भएको छ। सुरुदेखि नै प्रयोगकर्ता पहिचानका लागि फोन नम्बर अनिवार्य राख्दै आएको वाट्सएपले अब युजरनेम प्रणाली ल्याउन तयारी गरेको हो। यो सुविधा टेलिग्राम, सिग्नल जस्ता मेसेजिङ एपमा पहिले नै उपलब्ध छ। हालैको एन्ड्रोइड बेटा संस्करण वाट्सएपले प्रयोगकर्तालाई आफ्नो मनपर्ने युजरनेम अग्रिम रूपमा रिजर्भ गर्न दिने फिचर परीक्षण गरिरहेको छ। यसबाट आधिकारिक रूपमा प्रणाली लागू हुनुअघि नै प्रयोगकर्ताले आफूले चाहेको नाम सुरक्षित गर्न सक्नेछन्। वाट्सएपको यो फिचर छिट्टै आउने हल्ला फैलिए पनि ठ्याक्कै कहिले सार्वजनिक हुन्छ भन्ने स्पष्ट छैन। अर्बपति उद्यमी एलन मस्कले सब्सक्रिप्सन रद्द गर्न आह्वान गरेपछि नेटफ्लिक्सलाई 25 अर्ब रुपैयाँ घाटा लागेको छ। ओटिटी प्लेटफर्म नेटफ्लिक्समा ओक पूर्वाग्रह र LGBTIQ+ पात्रको समावेशीकरण बढेको आरोप लगाउँदै मस्कले आफ्ना समर्थकलाई नेटफ्लिक्सको सब्सक्रिप्सन रद्द गर्न आह्वान गरेका हुन्। एक्समा 22 करोड बढी फलोवर भएका मस्कले गत मंगलबारदेखि आफ्ना समर्थकलाई बारम्बार नेटफ्लिक्स छोड्न आग्रह गरेका छन्। उनले यसबारेका दर्जनौं पोस्ट वा रिपोस्ट गरेका छन्। सीएनबीसीका अनुसार मस्कको पोस्टपछि 490 अर्ब डलर मार्केट क्याप भएको नेटफ्लिक्सको सेयरमा एक हप्तामा 5%ले गिरावट आएको छ। यो भनेको झन्डै 25 अर्ब डलर हो। अर्थात् मस्कको पोस्टपछि नेटफ्लिक्सको सेयर झन्डै 25 अर्ब डलरले घटेको छ। च्याट जीपीटी निर्माता ओपनएआईले टिकटक जस्तै भिडियो एप सोरा 2 ल्याउने भएको छ। आफ्नो भिडियो जेनेरेसन एआई मोडल सोराका भिडियोका लागि कम्पनीले छुट्टै एप ल्याउने भएको हो। प्रविधि म्यागजिन वायर्डका अनुसार यो एप टिकटकसँग मिल्दोजुल्दो हुनेछ, तर यसमा सबै एआईले बनाएका भिडियो मात्र रहनेछन्। एपमा टिकटक जस्तै भर्टिकल भिडियो फिड र स्वाइप गरेर स्क्रोल गर्ने सुविधा हुनेछ। प्रयोगकर्ताको रुचि अनुसार भिडियो देखाउने फर you जस्तै पेज पनि हुनेछ, जसलाई एक विशेष एल्गोरिदमले सञ्चालन गर्नेछ। एप्पलले आइफोन 17 सिरिजको उत्पादन बढाउने भएको छ। कम्पनीले सन् 2025का लागि 8 करोड 60 लाख युनिटसम्मको प्रारम्भिक उत्पादन अर्डरलाई बढाएर 9 करोड युनिटभन्दा बढी पुर्याउने तयारी गरेको हो। उत्पादन वृद्धि मुख्यतया आइफोन 17 प्रो र आइफोन 17 प्रो म्याक्स मोडलमा केन्द्रित हुने बताइएको छ। लगानी ब्याङ्क मोर्गन स्ट्यानलीका विश्लेषकहरूका अनुसार आइफोन एयरको माग भने अनुमान गरेभन्दा कम देखिएको छ। अर्को वर्ष एप्पलले 24 करोड 30 लाख आइफोन बिक्री गर्ने अनुमान गरेको छ। यद्यपि आइफोन फोल्ड र एप्पल इन्टेलिजेन्स सुविधाहरूले बलियो माग सृजना गर्न सकेको खण्डमा यो संख्या 27 करोड युनिटसम्म पुग्न सक्ने सम्भावना रहेको मोर्गन स्ट्यानलीले जनाएको छ। टेकपाना टेक अपडेट आजलाई यति नै। प्रविधि सम्बन्धी विभिन्न जानकारीको लागि टेकपाना हेर्दै गर्नुहोला। आजलाई भने बिदा दिनुहोस्। नमस्कार।